सबैजनालाई लोकसेवा टुल्समा स्वागत छ। आज हामी समसामयिक विशेष 2081 का महत्त्वपूर्ण घटनाक्रम लिएर उपस्थित भएका छौँ। पक्कै पनि तपाईहरूलाई सहजीकरण हुन्छ भन्ने विश्वास लिएको छु। र पहिलो समसामयिक हामी युज गर्न चाहन्छौँ। पहिलो भनेको अहिले भर्खरै अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टर निधन भएको छ। जिमी कार्टरको निधन, यिनको निधन चाहिँ सन् 2024 डिसेम्बर 29 मा भएको थियो। यिनी चाहिँ विशेष अमेरिकाका पूर्व राष्ट्रपति हुन्, पूर्व अमेरिकी राष्ट्रपति। त्यस्तै गरेर यिनको निधन चाहिँ 100 वर्षको उमेरमा भएको हो, 100 वर्षको उमेरमा। त्यस्तै गरेर यिनी राष्ट्रपति भएको कार्यकाल चाहिँ सन् 1977 देखि 1981 सम्म राष्ट्रपति भएका, त्यो पनि ख्याल गर्नुहोस्। अर्को भनेको यिनी अमेरिकाका 39औं राष्ट्रपति हुन्, 39औं राष्ट्रपति हुन्। यही तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ है, अति इम्पोर्टेन्ट छ जिमी कार्टरको निधन। दोस्रोमा अर्को निधन रहेको छ मनमोहन सिंह। मनमोहन सिंहको निधन। यिनी भारतका पूर्व प्रधानमन्त्री, यिनको निधन चाहिँ सन् 2024 डिसेम्बर 26 मा यिनको निधन भएको हो। यिनी चाहिँ भारतको 13औं प्रधानमन्त्री हुन्, थिए भनौँ न। त्यस्तै गरेर यिनको निधन सन् 24 डिसेम्बर 26, ठ्याक्कै यसको 3 दिनपछि जिमी कार्टर निधन भएको, त्यो पनि ख्याल गर्नुहोला। विशेष त यिनी सिख समुदायबाट चाहिँ प्रधानमन्त्री हुने पहिलो मान्छे हुन्। सिख समुदायबाट प्रधानमन्त्री हुने पहिलो व्यक्ति हुन् यिनी, त्यो पनि ख्याल गरौँ। र यिनको कार्यकाल भनेको चाहिँ सन् 2004 देखि सन् 2014 सम्म दुई कार्यकाल यिनी के भएका थिए, प्रधानमन्त्री भएका थिए। तपाईँ त्यो ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ अति नै महत्त्वपूर्ण तपाईँको समसामयिक हुने गर्दछ। अब यति भइसकेपछि हामी अर्कोमा जाउँ, 3 नम्बरमा जिमी कार्टर र मनमोहन सिंहको निधनपछि अब हामी अर्कोमा जाउँ। 3 नम्बरमा छ नेपालमा हात्ती प्रतियोगिता भएको थियो। प्रतियोगिता सम्पन्न 81 को। यसमा विजेता रहेको छ बिजुली कली। विशेष त यो 18औं संस्करण हो, 18औं संस्करण आयोजना भएको चितवनमा, चितवन सौराहा। त्यस्तै गरेर सन् 2010 देखि निरन्तर हुँदै आएको, त्यो पनि ख्याल गरौँ। सन् 2010 देखि यसको निरन्तर आयोजना हुँदै आएको थियो। अब हामी नेक्स्टमा जाउँ। यो भइसकेपछि अर्को नेक्स्टमा जाउँ हामी 4 नम्बरमा। 4 नम्बरमा अहिले के भएको छ भन्दा गोरखापत्रबाट समाचार प्रकाशन हुने मातृभाषाको सङ्ख्या अहिले कतिवटा पुगेको छ भन्दाखेरि 45वटा पुगेको छ। यसमा 45औं मातृभाषा चाहिँ बाम्बुले राई, यो चाहिँ राईको मातृभाषा, र योभन्दा पहिलो 44औं मातृभाषा चाहिँ राणा थारू। तब यसरी थाहा पाउनुपर्ने हुन्छ। अहिलेसम्म गोरखापत्रबाट समाचार प्रकाशन हुने मातृभाषा टोटल 45 पुगेको छ। त्यो मध्ये 44 भनेको राणा थारू, 45औं बाम्बुले राई हुन्छ। त्यो पनि ख्याल गरौँ। विशेष त यो चाहिँ नि मातृभाषा प्रकाशन हुने कहिलेबाट सुरु भएको थियो भन्दाखेरि विक्रम सम्वत 2065 असोज 1 गतेबाट प्रारम्भ बाट चाहिँ प्रकाशन सुरु भनौँ न, प्रकाशन सुरु भएको अवस्था छ, त्यो पनि ख्याल गर्नुहोला। र यो बम्बुले राई कहिले चाहिँ नि यसलाई आधिकारिक दियो भने 2081 पुस 11बाट चाहिँ यो मातृभाषा चाहिँ गोरखापत्रमा प्रकाशन भएको, त्यो पनि ख्याल गर्नुहोस्। अब अर्को छ स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा चाहिँ सीईओ को रूपमा पहिलो नेपाली नियुक्ति भएको छ। पहिलो नेपाली नियुक्ति को भन्दाखेरि चाहिँ गोरख राणा। गोरख राणा चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको पहिलो नेपाली सीईओ नियुक्ति हुनुभएको छ। उहाँ भनेको चाहिँ स्वर्गीय वीरेन्द्र र ऐश्वर्यको छोरी श्रुतिको श्रीमान हुनुहुन्छ, त्यो पनि ख्याल गर्नुहोस्। त्यस्तै गरेर 6 नम्बरमा जाउँ, मानव बेचबिखन अभियन्ता, मानव बेचबिखन अभियन्ता यानकी शक्ति समूह संस्थासँग आबद्ध सुनिता दनुवारको निधन कहिले भएको थियो भन्दाखेरि 2081 पुस 8 गते सुनिता दनुवारको निधन भएको छ। यिनी चाहिँ शक्ति समूह संस्था आबद्ध थिइन् अथवा संस्थापक पनि हुन्। विशेषतः शक्ति समूहले चाहिँ मानव बेचबिखन अभियन्ताको रूपमा चाहिँ यसले कार्य गर्दै आएको छ। विशेषतः शक्ति समूहले चाहिँ म्याग्सेसे पुरस्कार पनि प्राप्त गरेको छ, त्यो पनि ख्याल गर्नुहोस्। अब यति भइसकेपछि हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा जान्छौँ हामी। नेक्स्टमा रहेको छ अब विशेष त अहिले 5 नम्बरमा एनपिएल, यो भनेको नेपाल प्रिमियर लिग, योसँग सम्बन्धित हेर्नुहोस्, अति इम्पोर्टेन्ट छ, यसबाट सोध्न सक्छ अहिले क्वेसन। यसमा आयोजक आयोजक भनेको क्यान हो अथवा क्रिकेट सङ्घ नेपालले आयोजना गरेको है, त्यो ख्याल गर्नुहोला। टिम सङ्ख्या कति थिए? 8 टिम थिए, त्यो पनि ख्याल गर्नुहोस्। र आयोजना मिति कहिलेबाट कहिले भएको थियो भन्दाखेरि यो इङ्ग्लिस डेट अनुसार सन् 2024 नोभेम्बर 30बाट चाहिँ डिसेम्बर 21, यानि कि विक्रमसम्म 2081 मङ्सिर 15बाट पुस 6 सम्म यो सञ्चालन भएको थियो। यसको आधिकारिक गान के थियो भन्दाखेरि जित वा हार हाम्रो जित भन्ने चाहिँ यसको आधिकारिक गान रहेको थियो, ख्याल गर्नुहोला। जित वा हार आधिकारिक जित। र एसएनपिएलको चाहिँ मस्कट तयार गर्ने, मस्कट चाहिँ तयार चाहिँ कसले गरेका थिए भन्दा चाहिँ, अथवा यसको तयार गर्ने पछि भनौँ न, अथवा यसको मस्कट के थियो भन्दाखेरि हिउँ चितुवा। यो कहिले अनावरण भएको थियो भन्दाखेरि 2081 मङ्सिर 14 गते भएको थियो, त्यो पनि ख्याल गर्नुहोस्। र एसएनपिएलको लोगो डिजाइनर कसले गरेका थिए भन्दाखेरि आवास ग्यावली, त्यो पनि ख्याल गर्नुहोस्। र एसएनपिएलमा विदेशी खेलाडी कति थिए, कति सम्मिलित थिए विदेशी खेलाडी? टोटल 38 जना थिए विदेशी खेलाडी, त्यो पनि ख्याल गर्नुहोस्। र एनपिएलको ट्रफी चाहिँ अनावरण यो चाहिँ कहिले भएको थियो भन्दा 2081 मङ्सिर 10 गते। कसले भन्दा केपी शर्मा ओलीले गरेका थिए। विशेष त यसमा के थियो भन्दाखेरि काला पत्थरबाट ल्याइएको ढुङ्गा राखिएको छ, ढुङ्गा राखिएको, त्यो पनि ख्याल गरौँ। र अर्को यसको एनपिएलको पहिलो खेल कसको कसो भयो? एनपिएलको पहिलो खेल यो चाहिँ जनकपुर बोल्ट र विराटनगर किङ्स बीच भएको थियो पहिलो खेल, त्यो पनि ख्याल गर्नुहोला। ल, यति भइसकेपछि अरू पनि यससँग सम्बन्धित हेरौँ, महत्त्वपूर्ण के के छ यो थाहा पाउनु। यसबाट लगभग अहिले चाहिँ प्रतियोगितामा सोध्न सक्छ, हरेक कुनै पनि टर्ममा सोध्न सक्छ है एक्जाममा यो टर्मबाट। र त्यस्तै गरेर अब यससँग अरू पनि सँग सम्बन्धित छ, जस्तो बढी रन गराउने चाहिँ लाहिरु मिलान्था, यिनी चाहिँ जनकपुर बोल्टका पर्छन्, जनकपुर बोल्टसँग आबद्ध थिए। यिनले गराएको रन भनेको 293 रन, त्यो पनि ख्याल गर्नुहोस्। अर्को भनेको फाइनल फाइनल खेल को कोसँग भएको थियो भन्दाखेरि सुदूर पश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीच भएको थियो। विजेता चाहिँ जनकपुर बोल्ट्स, त्यो पनि ख्याल गर्नुहोला। र अर्को यो एनपिएलको सर्वोत्कृष्ट खेलाडी हेर्नुहोस्, यसमा झोकिन्छ। सर्वोत्कृष्ट खेलाडी चाहिँ विदेशी हुन्, सोएब जोएब हुन्, यिनी चाहिँ सुदूरपश्चिमबाट थिए। तर अर्को ओमाडा चाहिँ टुर्नामेन्ट अफ the series भनौँ न, प्लेयर अफ टुर्नामेन्ट मेन चाहिँ कसले पाएका थिए? दिपेन्द्र सिंह एरीले पाएका थिए, त्यो पनि ख्याल गर्नुहोला। र यसमा फेयर प्ले अवार्ड लुम्बिनी लायन्सले जितेको थियो फेयर प्ले अवार्ड। अब यसमा पुरस्कार राशि कति थियो? पुरस्कार राशि फर्स्टले कति पाउँथ्यो भन्दाखेरि 1 करोड 10 लाख, सेकेन्डले पाउँछ 51 करोड 51 लाख, थर्डले पाउँछ 25 लाख र चौथो फोर्थले पाउँछ 15 लाख। यसरी तपाईहरुले एनपिएलका विभिन्न डाटागत टपिकहरू तपाईले हेर्न सक्नुहुन्छ, अति नै महत्त्वपूर्ण छ। अब यति भइसकेपछि अब हामी के गर्छौँ, नेक्स्टमा जान्छौँ। ल, नेक्स्टमा जान्छौँ। अब हामी अब नेक्स्टमा जाउँ। नेक्स्टमा 8 नम्बरमा जाउँ। The best FIFA football award 2024 कसले प्राप्त गरेको थियो कि ब्राजिलका चाहिँ भिनिसियस जुनियर है, जुनियरले पाएका हुन्। ब्राजिलका भिनिसियस जुनियरले पाएका थिए बेस्ट फिफा फुटबल अवार्ड 2024 को। 9 नम्बरमा जाउँ। अब यसमा हामीले 9 नम्बरमा जलवायु सम्बन्धी हेरौँ। जलवायु सम्बन्धी कोप 29, यसबाट अति महत्त्वपूर्ण, यसबाट पनि क्वेसन सोध्छ है, ख्याल गर्नु होला। कोप 29बाट के के सोध्छ भन्ने कुरा म तपाईँहरू टर्महरू युज गरिदिन्छु। जस्तो यो आयोजना कहिले भएको थियो? आयोजना कहिले भएको थियो भन्दाखेरि सन् 2024 नोभेम्बर 11देखि 22सम्म सञ्चालन भएको थियो। कहाँ भएको थियो? कहाँ भएको? अजरबैजान को बाकुमा भएको, त्यो ख्याल गर्नुहोला। अध्यक्षता ग्रहण कसले गरेका थिए? अजरबैजानकै कृषि स्रोत मन्त्री मुख्तार बाबेवले चाहिँ नि अध्यक्षता कायम गर्नुभएको थियो। त्यस्तै गरेर नेपालबाट नेपालबाट प्रतिनिधि को जानुभएको थियो? राष्ट्रपति रामचन्द्र पौडेल जानुभएको थियो। त्यो पनि ख्याल गर्नुहोस्। उहाँले उठाएको एउटा मुद्दा के थियो भन्दाखेरि मुद्दा भनेको हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भनेर उहाँले यो भन्नुभएको थियो। हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भनेर भन्नुभएको थियो। अब यो कोप 29 यहाँ भएको थियो भने अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि कोप 28 कहाँ भएको थियो भन्दा यो दुबईमा भएको थियो पहिला, युएईमा। अब कहाँ हुँदैछ त कोप 30? कोप 30 चाहिँ ब्राजिलमा हुँदैछ, ब्राजिलमा हुने। त्यस्तै गरेर कोप 31 कहाँ हुने? कोप 31 चाहिँ अस्ट्रेलियामा हुने, अस्ट्रेलियामा हुने। यो पनि ख्याल गर्नुहोला। यी भए कोपसँग सम्बन्धित। अब अर्को एउटा तपाईँले टर्म जान्नुपर्ने हुन्छ, यदि थाहा पाउनु छ भने पहिलो कोप कहाँ भएको थियो? जर्मनीमा भएको थियो। कहिले? 1995मा। त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। ल, यति चाहिँ तपाईँले कोप सम्बन्धी थाहा पाउनु पर्ने हुन्छ। अब नेक्स्टमा जाउँ है त। तपाईँलाई केही सहज भयो भने विश्वास लिएको छु मैले। अब अरू टर्महरू यसमा जान्नुपर्ने हुन्छ, जस्तो अरू एउटा टर्म जानौँ। नेपालमा अहिले साक्षर जिल्ला चाहिँ 65वटा पुगेको, त्यो मध्ये 65औँ भनेको मुगु है, 64 भनेको कपिलवस्तु है। साक्षर भएको जिल्ला अहिले 65 पुगेको छ। 65औँ भनेको मुगु, 64 भनेको कपिलवस्तु, पनि ख्याल गर्नुहोस्। अब अर्को तपाईँको बालेन डी अवार्ड कसले पाउनु भएको छ भन्दा फिफाको रोड्री है, रोड्री, स्पेनका रोड्रीले पाउनु भएको थियो। स्पेनका रोड्रीले पाउनु भएको थियो। उहाँ चाहिँ म्यान्चेस्टर सिटीसँग आबद्ध हुनुहुन्छ है। अब अति नै महत्त्वपूर्ण विभिन्न प्रतिवेदनहरू आउँला, विभिन्न प्रतिवेदन, यो चाहिँ महत्त्वपूर्ण छ है। जस्तो 2024 2024मा के के आए भन्ने कुरा हुन्छ। पहिलो विश्व भोकमरी सूचकाङ्क 24मा चाहिँ नेपाल कति स्थानमा छ भन्दा 68औं स्थानमा छ, त्यो ख्याल गर्नुहोस्। त्यस्तै गरेर विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 24मा नेपाल कति स्थानमा छ? 74औं स्थानमा छ, त्यो पनि ख्याल गर्नुहोस्। अर्को रहेछ विश्व शान्ति सूचकाङ्क 2024मा नेपाल कति स्थानमा छ? 80औं स्थानमा छ। त्यस्तै गरेर विश्व खुसी सूचाङ्क 2024मा नेपाल कति स्थानमा छ? 93औं स्थानमा छ। त्यस्तै गरेर हेल्नी पासपोर्ट है, हेल्नी पासपोर्ट सूचकाङ्कमा 2024मा नेपाल कति स्थानमा पासपोर्टमा? यो चाहिँ 98औं स्थानमा छ हेन्ली पासपोर्ट अनुसार। त्यस्तै गरेर अर्को छ विश्वको शक्तिशाली पासपोर्ट, शक्तिशाली पासपोर्टमा 2024मा नेपाल कति स्थानमा छ? यो चाहिँ 103औं स्थानमा छ, यो पनि ख्याल गर्नुहोस्। त्यस्तै गरेर अर्कोमा जाउँ, भ्रष्टाचार सूचाङ्क है, सूचकाङ्कमा 2024 नेपाल कति स्थानमा छ भ्रष्टाचारमा? यो 108औं स्थानमा छ, त्यो पनि ख्याल गर्नुहोला। त्यस्तै गरेर मानव विकास सूचाङ्क 2024मा नेपाल कति स्थानमा छ? यो चाहिँ 146औं स्थानमा छ, त्यो पनि ख्याल गर्नुहोस्। यो विभिन्न चाहिँ नि प्रतिवेदन अति नै महत्त्वपूर्ण छ, यो हेर्नु होला है। त्यस्तै गरेर र त्यो सँगसँगै अरू पनि हेरौँ है। अरू पनि संसदमा महिला सहभागितामा अहिले नेपाल कति स्थानमा छ भन्दाखेरि 54 स्थानमा छ। कानुनको शासनमा अहिले नेपाल कति स्थानमा छ? 69औं स्थानमा छ, त्यो पनि ख्याल गरौँ। त्यस्तै गरेर दिगो विकास सूचकाङ्कमा नेपाल अहिले 95औं स्थानमा छ। तपाईँ यी चाहिँ तपाईँहरूले विभिन्न प्रतिवेदनहरू थाहा पाउनुपर्ने हुन्छ, कहीँ न कहीँ चाहिँ इक्जाममा सोध्ने गर्छ, त्यो ख्याल गर्नुहोला। र अब यति भइसकेपछि अब नेक्स्टमा जाउँ है। आज हामी समसामयिक विशेषमा छौँ। यति भइसकेपछि अब अन्तिममा हामी आर्थिक बजेट, अहिलेको बजेटमा के कस्तो रहेको छ त्यो ख्याल गर्नुपर्ने हुन्छ है। बजेटमा यो अति नै महत्त्वपूर्ण हुन्छ। अबको अहिलेको बजेटमा के कस्तो छ हेरौँ है सबैजनाले। अब भनेको 81-82को बजेट, यसलाई मैले फिगर अनुसार गरिदिन्छु, हेर्नुहोस् है, फिगर अनुसार सजिलो पनि हुन्छ। यो भयो, यहाँ तिनवटा युज गर्ने, तलपट्टि तिनवटा युज गर्ने, बिचमा लाइन तान्ने। यो लाइन भनेको कुल बजेट है, कुल बजेट। अहिले कुल बजेट यसमा कति रहेको छ भन्दाखेरि 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ है। 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ अहिले कुल बजेट। कुल बजेट त्यो मध्ये कहाँ कहाँ खर्च गर्ने भन्ने भयो। राजस्व सरी जसमा चालु खर्च हुन्छ, यो चालु खर्चमा कति खर्च गर्ने भन्ने भयो। चालु खर्चमा चाहिँ हेर्नुहोस् है, चालु खर्चमा 11 खर्ब 40 अर्ब 66 करोड, त्यो ख्याल गर्नु होला। 11 खर्ब 40 अर्ब 66 करोड, यो भनेको टोटल बजेटको 61.31% हो यो चालु खर्च। त्यस्तै गरेर पुँजीगत, यसमा चाहिँ के हुन्छ भन्दा यसमा कति खर्च गर्ने, 3 खर्ब 52 अर्ब 35 करोड है, 3 खर्ब 52 अर्ब 35 करोड, यो भनेको टोटल बजेटको चाहिँ 18.94% हो, त्यो ख्याल गर्नुहोला। अर्को हुन्छ वित्तीय, वित्तीय खर्च हुन्छ अर्को। यसमा कति खर्च भनेको 3 खर्ब, यसमा 3 खर्ब 67 अर्ब 28 करोड है, 3 खर्ब 67 अर्ब 28 करोड। यो भने टोटल बजेटको चाहिँ 19.74% यति खर्च भनेको छ। कुल बजेट यति, त्यो मध्ये चालु खर्च यति हुन्छ, पुँजीगत खर्च यतिमा र वित्तीय खर्च यतिमा हुने भयो। अब यी सबैको स्रोत कहाँबाट जुटाउने भन्ने हुन्छ भन्दाखेरि पहिलो राजस्वबाट जुटाउनु पर्यो। राजस्वबाट यसमा कति जुटाउने भन्ने कुरो भयो। यसबाट 12 खर्ब 60 अर्ब 30 करोड भनेको 12 खर्ब 60 अर्ब 30 करोड टोटल बजेटको चाहिँ यसले चाहिँ नि 67.74% चाहिँ राजस्वबाट सङ्कलन गर्ने भन्छ। अब अर्को छ ऋण हुन्छ है। ऋण पनि दुईटा हुन्छ। एउटा ऋण भनेको चाहिँ नि बाह्य ऋण हुन्छ, अर्को के हुन्छ आन्तरिक ऋण। ल, बाह्य ऋणबाट हामीले ल्याउने कति भन्ने कुरो छ। बाह्य ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड है, 2 खर्ब 17 अर्ब 67 करोड चाहिँ बाह्य ऋणबाट ल्याउने। आन्तरिक ऋणबाट कति जम्मा गर्ने भनेको छ। आन्तरिकबाट चाहिँ 3 खर्ब 33 करोड चाहिँ आन्तरिकबाट जुटाउने भन्ने कुरो गरिएको छ। अर्को के हुन्छ अनुदान। अनुदानबाट चाहिँ कति आउने भयो 52 अर्ब 33 करोड है, यो चाहिँ अनुदानबाट आउने भयो। यसरी चाहिँ अहिलेको बजेट यसरी युज गरिएको छ। यो गर्दाखेरि अहिलेको व्यापार घाटा कति छ भन्ने कुरो हुन्छ। जस्तो व्यापार घाटा कति रहेको छ भन्दाखेरि 5 खर्ब 47 अर्ब 67 करोड चाहिँ अहिले के छ व्यापार घाटा रहेको छ। यसरी तपाईँले 2081-82को कुल बजेट यति, जसमा चालु खर्च यति, पुँजीगत यति, वित्तीय यति। अब कहाँबाट स्रोत ल्याउने त राजस्वबाट यति, ऋणबाट आन्तरिक र बाहिर दुईटा हुन्छ, अनि अनुदान यतिबाट लिने भन्ने कुरो रहेको छ। आज मैले यसरी समसामयिक तपाईँहरूलाई प्रस्तुत गरेँ। पक्कै पनि तपाईँहरूलाई सहज भयो भन्ने विश्वास लिएको छु। लोकसेवा टुल्स हेर्दै गर्नुहोला। नमस्कार।